Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबर, विशेष जानकारी र गीत संगीतसँग सम्बन्धित भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज उत्कृष्ट केही प्रेरक भनाइहरू जसले तपाईको जीवनमा बदलाव ल्याउन सक्छ, सकारात्मक परिवर्तन ल्याउन सक्छ, यिनै विचारहरूको साथमा उपस्थित भएका छौँ। जुन सामग्री हामीले नयाँ अपडेट मार्फत साभार गरेका हौँ, कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। सहर र गाउँमा दुई फरक छन्। सहरमा घरहरू नजिक नजिक हुन्छन् तर मनहरू टाढा टाढा हुन्छन्। गाउँमा घरहरू टाढा टाढा हुन्छन् तर मनहरू भने नजिक नजिक हुन्छन्। सहरमा घरहरू पक्का हुन्छन् तर सम्बन्धहरू कच्चा हुन्छन्। गाउँमा घरहरू कच्चा हुन्छन् तर सम्बन्धहरू भने पक्का हुन्छन्। मानिसहरू तब मात्र तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि अगाडि बढ्न सक्छौ। दुनियाँमा एउटा पनि समस्या नभएको मान्छे को होला? एकजना रहेछ त, ऊ आर्यघाटमा जल्दै थियो। क्षमता छ भन्दैमा हुँदैन। वर्षौंदेखि सूर्यले जलाउन नसकेको कागजलाई एउटा सानो हात लेन्सले, त्यो पनि 2 मिनेटमै उही सूर्यको प्रकाश लिएर जलाइदिन सक्छ। यदि हाम्रो दिमाग पनि हजारतिर छरियो भने वर्षौं लगाए पनि एउटा काम राम्रो बन्दैन। यसर्थ आफ्नो लक्ष्यमा यसरी केन्द्रित हुनुहोस् ताकि तपाईँको दिमागबाट पनि आगो बर्सियोस्। कुनै पनि मान्छे असाधारण हुँदैन। सबै मान्छे हामी जस्तै हो, सामान्य, तर सही समयमा सही निर्णय लिँदा उनी असाधारण बन्छन्। यो एउटा कला हो। मानिस भएर कहिले हिम्मत हार्नु हुँदैन। पहाडबाट निस्केको नदीले कहिले कसैसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ। नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन। यदि सपना पूरा भइसकेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा होइन। जीवनमा जति नै दुःख परे पनि कहिल्यै नआत्तिनुहोस्, किनकि बिहान हुनुको लागि उषाको किरणसँगै शीतका थोपा झर्नुपर्छ अनि खुसी हुनका लागि दुई नयनबीच आँसुको थोपा बग्नुपर्छ। लापरवाहीसँग जंगलमा फालिएको एक सानो झिल्कोले पनि आगलागी हुन सक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पुरै बट्टा चाहिन्छ। तिमी कसैको कामको त्यो बेला आलोचना गर जब तिमी ऊभन्दा अब्बलसँग काम गर्न सक्छौ। आलोचना भनेको आगो जस्तो हुनु भएन जसले कागजलाई नै खरानी बनाओस्, बरु कैँची जस्तो होस् ताकि कागज काटेर आवश्यकता अनुसारको बनाउन सकियोस्। हजारौं युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु। यही नै तिम्रो विजय हो। यसलाई तिमीबाट खोस्न सकिँदैन, न त परीद्वारा न त प्रेतद्वारा। देखिने सबै कुरा सत्य हुँदैनन् र सत्य कुरा प्राय देखिँदैनन्। जो भुइँमा सुत्छ ऊ खाटबाट खस्न सक्दैन। मिठो गीत, साहित्य वा फिल्म स्मृतिले आँसु झार्छन् भने सम्झनुहोस्, हृदय ढुङ्गा भइसकेको छैन। कति सम्बन्ध तिहारमा पकाएको सेल जस्तो हुन्छन्, नयाँ हुँदा खासै टेस पर्दैन, तर जति बासी भयो त्यति नै मिठो। मुस्कुराइरहनु नै शत्रुको लागि ठूलो सजाय हो। असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुनै सक्दैनन्। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त त्यो हो जो डरका बावजुद पनि अघि बढ्न सक्छ। सबथोक पाएर दुखी हुनुभन्दा सबथोक गुमाएर सुखी हुनु महान कुरा हो। हामीलाई लामखुट्टेले होइन, हाम्रै अल्छ्याइले टोक्छ। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। सबैभन्दा सस्तो औषधि हास्य हो, किनभने यसको कमी भयो भने सबभन्दा महँगो औषधि खान बाध्य भइन्छ। सुख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन्, विवाहितहरू प्रेमको अभावमा बर्बाद हुन्छन्। एक्लो मान्छेले बाटोमा हिँड्दा हिँड्दै जब केही सम्झेर खिस्स हाँस्छ, सबैभन्दा मिठो हाँसो त्यही लाग्छ। जुन रोगको उपचार नै छैन त्यही रोगको उपचार गर्ने अनगिन्ती डाक्टरहरू निस्कन्छन्, अनि जुन समस्याको समाधान नै छैन त्यसको सल्लाह दिने अनगिन्ती सल्लाहकारहरू निस्किन्छन्। चिया गुलियोमा गुलियो पनि हुन सक्छ, कडामा कडा पनि। मान्छे पनि चिया जस्तै हुनुपर्छ, आवश्यक ठाउँमा गुलियो नभए कडा।
हजार खोक्रा शब्दहरूभन्दा शान्ति दिने एउटा शब्द नै उत्तम हुन्छ। जिब्रो एउटा त्यस्तो छुरी हो जसले खुन ननिकाली काट्न सक्छ। हाम्रो मस्तिष्क नै सबै थोक हो। हामी जे सोच्दछौँ त्यही बन्दछौँ। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे उस्तै उस्तै हुन्, जसलाई फुटाउनै पर्दैन, आफै फुट्छ। हर कसैले चाहन्छ कि सबैले उसको प्रशंसा गरोस्, तर यो इच्छा अन्तिम संस्कार हुने दिनमा मात्र पूरा हुन्छ। केही झारपात जस्ता मानिसहरू तपाईँको जीवनबाट उखेलेर फालिदिनुहोस्, तब मात्र तपाईँको साथी सर्कलले भरिएको बगैँचा सुन्दर देखिन्छ। तपाईँका महत्वाकांक्षीमाथि प्रहार गर्ने मान्छेदेखि टाढै बस्नुहोस्। कमजोर मान्छेहरू त्यस्तै गर्छन्, शक्तिशाली मान्छेहरू भने तपाईँलाई पनि उनीहरू जस्तै बन्न उत्प्रेरित गर्दछन्। जसले समस्याको उपयोग गर्न सक्छ उसले महानतालाई छुन सक्छ। हामी कसैले पनि भूतकाल बदल्न सक्दैनौँ, तर हामी सबैले आफ्नो भविष्य बदल्न सक्छौँ। असफलताका दुई कारण छन्। एक, कसैको सल्लाह नमान्नु, अर्को सबैको सल्लाह मान्नु। कामलाई भोलिको बहानामा पन्छ्याउनु नै मानिसको सबैभन्दा ठूलो गल्ती हो। सफलता त्यो जमिन मुनिको पानी हो जुन 100 ठाउँमा 1 मिटर खन्नाले मिल्दैन, ताकि एक ठाउँमा 100 मिटर खन्नाले मिल्छ। जिन्दगी उनीहरूको बर्बाद हुने हो जसले उन्नत बनाउन कुनै प्रयास नै गर्दैनन्। उज्यालोमा त सबैले साथ दिन खोज्छन्, तर असल साथी त्यही हो जसले अँध्यारोमा पनि साथ दिन्छ। असम्भव भन्ने कुरो वास्तवमा हाम्रो भ्रम मात्र हो। तपाई हाम्रो जीवनमा सकारात्मक परिवर्तन ल्याउने खालका यी प्रेरक भनाइहरू तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यस सामग्रीमा प्रस्तुत गरिएका सकारात्मक भनाइहरूलाई तपाईको जीवनमा पनि।